दर्शकवृन्द, मान्छेका पीडाहरू, मान्छेका समस्याहरू पनि कस्ता कस्ता हुन्छन्। कसै कसैको पारिवारिक अवस्था यति धेरै सङ्कटपूर्ण हुन्छ कि सुन्दा पनि कहाली लाग्छ। तपाईहरू धेरै जसोलाई थाहा होला कृष्ण ओलि र रूपा मगरको जीवनकथा। कृष्ण ओलि र रूपाको जीवन धेरै सहयोगी हातहरूको सहयोगबाट बदलिएको छ भने कृष्ण रूपाको भन्दा पनि धेरै दर्दनाक कष्ट छ प्युठान जिल्ला प्युठान नगरपालिका वडा नम्बर 3 का ज्ञानबहादुर केएम गोमा केएमको परिवारमा। परिवारका मुख्य व्यक्ति ज्ञानबहादुरको ट्र्याक्टर दुर्घटनामा परेर ढाड भाँचिएपछि शरीरको तल्लो भाग चल्दै नचल्ने भएर थला पर्ने अवस्था आएको छ। ज्ञानबहादुरकी जीवन सङ्गिनी गोमाले रूपाले कृष्णको साथ दिए जस्तै हर तरहले पूर्ण रूपमा साथ दिँदै आउनुभएको छ। श्रीमान ज्ञानबहादुरको अवस्था निकै नाजुक छ। घर परिवारको आर्थिक अवस्था निकै कमजोर भएका कारण घरमा कमाउने मुख्य व्यक्ति नै लामो समयदेखि ओछ्यानमा थला परेपछि यो परिवारमा निकै आपत परेको छ। आर्थिक अवस्था कमजोर हुँदा खानुपर्ने औषधि र गर्नुपर्ने उपचार समेत ज्ञानबहादुरले पाएका छैनन्। घाइते हुनुपूर्व ज्ञानबहादुर निकै मेहनती र सहयोगी युवा थिए। अहिले गोमाले होटलमा काम गरेर निकै मेहनत गरेर पाएको ज्यालाले बच्चा बच्ची पढाउन र बिहान बेलुकाको छाक टार्न निकै अप्ठ्यारो छ। श्रीमानको स्याहार सुसार गर्नुपर्ने अनि काम गर्न जानुपर्ने, बालबच्चाको हेरविचार गर्नुपर्ने जिम्मेवारी गोमाको काँधमा छ। मेसिनले जस्तै काम गरे पनि समस्या जस्ताको तस्तै छ। गोमाले धेरै मेहनत र घाइते श्रीमानको हेरविचार र माया गरेको देखेर छिमेकीहरू समेत दङ्ग पर्दछन्। यो परिवारको उद्धार र ज्ञानबहादुरको औषधि उपचारको लागि हामी पनि सम्पूर्ण देश विदेशमा रहनुभएका ठूलो मन भएका सहयोगी मनहरूप्रति सहयोगको लागि हार्दिक अपिल गर्न चाहन्छौँ।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी। आज म प्युठान जिल्लाको प्युठान नगरपालिका वार्ड नम्बर 3 चक्रीबाङमा आइरहेको छु। यहाँ एक दम्पतिको एकदमै ठुलो समस्यामा हुनुहुन्छ। उहाँहरू एकदमै पीडामा, एकदमै समस्यामा रहेको हुँदा तपाईँहरूको बिचमा यो भिडियो सामग्री लिएर उपस्थित भइसकेको छु। म उहाँहरूसँग कुराकानी गर्नेछु। उहाँहरूको समस्या, उहाँहरूको पीडा व्यथाहरूको एउटा चाहिँ कथा लिएर म तपाईँहरूको बिचमा आएको छु र यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो भिडियोलाई नेपालमा रहेका अथवा विदेशमा रहेका सहयोगी मनहरूसम्म पुर्याउनको निमित्त सबैले सेयर गरेर सहयोग गरिदिनुहोला। हामी उहाँसँग कुराकानी गर्नेछौँ र यो परिवारमा यस्तो दुःखद परेको छ। 6 वर्ष अगाडि एउटा ट्र्याक्टर दुर्घटनामा परी घाइते हुनुभएका उहाँका यो घरका चाहिँ श्रीमान अथवा चाहिँ दम्पति, एउटा चाहिँ घर मालिक उहाँ चाहिँ घाइते हुनुभयो र उहाँको स्पाइनल कर्ड अथवा चाहिँ मेरुदण्ड भाँचिएपछि उहाँका हात खुट्टाले केही पनि गर्न सक्नुहुन्न, उहाँ हिँडडुल गर्न पनि सक्नुहुन्न, उहाँले केही काम गर्न त परे जाओस् ओर टोयलेटसम्म जान सक्ने अवस्था छैन। र उहाँसँग कुराकानी गर्नेछौँ, उहाँहरूको जीवनयापन कसरी चलिरहेको छ, उहाँहरूका समस्याहरू के के छन्, छोराछोरी पठन पाठनदेखि लिएर धेरै समस्याहरू झेलिरहनु भएको छ। घर चलाउन, उहाँको औषधि खान, उपचारको समस्या, विभिन्न समस्याहरू चाहिँ देखा परिरहेका छन् र उहाँहरू उपचार गर्न पनि सम्भव छैन। आर्थिक समस्याका कारणले गर्दा उहाँहरूले खानुपर्ने, दैनिक रूपमा खानुपर्ने औषधि उपचार पनि गर्नुभएको छैन भने औषधिहरू पनि खानुभएको छैन। त्यस कारणले आज हामी सम्पूर्ण सहयोगी मनहरूसँग चाहिँ उहाँहरूको जीवन कथा, उहाँहरूको अवस्थाको बारेमा चाहिँ हामी कुराकानी गर्नेछौँ। तपाईँ घाइते हुनुहुन्छ, खुट्टा केही पनि चल्दैन, तपाईँको मेरुदण्ड भाँचिएको रहेछ, खास कसरी भाँचिएको हो?
यो ट्र्याक्टर एक्सिडेन्ट भएर भाँचिया हो।
हजुर।
अनि अब 72 सालमा भाँच्यो, अहिले यत्रो वर्ष भइसक्यो।
हजुर।
कम्मरदेखि मुनि चाहिँ चल्दै चल्दैन, चल्दैन।
केही पनि चल्दैन होइन? ए, अनि कहाँ चाहिँ कुन ठाउँमा एक्सिडेन्टमा पर्नुभएको थियो नि हजुर चाहिँ?
यो स्वर्गद्वारी खाला भन्ने ठाउँमा।
स्वर्गद्वारी खाला भन्ने ठाउँमा।
हजुर।
जस्तो अब तपाईँ त्यति बेला के गर्दै हुनुहुन्थ्यो, खास के गर्नुहुन्थ्यो?
ए, मैले भिसा लगाएर बसेको थिएँ।
ए, विदेश जानको लागि भिसा लाएर बस्नुभएको थियो होइन?
विदेश जान भिसा लगाएर बसेको थिएँ। अब त्यही क्रममा खाली टाइममा किन भनेर लोड लगाएर जाँदाखेरि त्यस्तो भयो।
हजुर। ए, जस एक्सिडेन्टमा परेर तपाईँको चाहिँ घाइते हुनुभयो, उपचार चाहिँ कहाँ गर्नुभयो तपाईँले?
उपचार त काठमाडौँ।
काठमाडौँ गर्नुभयो।
हजुर।
के भन्नुहुन्थ्यो डक्टरहरूले, के भनेर यो सम्भव कतिको छ, सन्चो पुरै हुन्छ कि हुँदैन, के के भन्नुहुन्थ्यो?
काठमाडौँ चाहिँ डक्टरहरूले पुरै सन्चो त हुन्छ भन्नु भएन, अब व्हिलचेयरसम्म चाहिँ बसाल्न सक्छु, अब त्यहाँभन्दा उता म के भन्न सक्दैन भन्नुहुन्थ्यो।
ए, अरू अरू केही भन्न सक्नुहुन्छ?
हजुर।
जस्तो तपाईँहरू एकदमै एउटा चाहिँ दुःखमा हुनुहुन्छ, एउटा घरको कमाउने मुली नै यसरी घाइते भइसकेपछि अब घरका केटाकेटी छोराछोरीहरू पालन पोषणदेखि लिएर पढाउनलाई धेरै समस्या छ भन्ने कुरा हामी सुन्थ्यौँ। तपाईँ एकदमै मेहनती पनि हुनुहुन्थ्यो भन्ने कुरा हामीले यहाँका स्थानीयहरूसँग अरूहरूसँग कुरा गर्दा पनि सुनेका हौँ। यति भाइ हो, त्यो एक्सिडेन्टमा परिसकेपछि एकदमै दुःखमा पीडामा एउटा चाहिँ घर व्यवहार चलाउन एकदमै अप्ठ्यारो भएको छ। कोही सहयोगी मनहरू भेटिन्छ भने चाहिँ सहयोगको अपिल गरिदिनु न भनेर चाहिँ हामीलाई भन्नुभएको थियो। त्यही कारणले आज हामी तपाईँ कहाँ आइपुगेका छौँ। र खासमा तपाईँका छोराछोरीहरू चाहिँ कति हुनुहुन्छ?
छोराछोरी 4 छोरी 1 छोरा।
ए, चारवटी छोरी हुनुहुन्छ, एउटा छोरा हुनुहुन्छ।
हजुर, एउटा लास्ट छोरो छ।
सबैले पढ्दै हुनुहुन्छ होइन?
सबले पढ्दै हुनुहुन्छ।
कति कतिमा पढ्नुहुन्छ?
5मा पढ्छ एउटाले, एउटाले 4मा, एउटाले 3मा,
हजुर, सानो कान्छो चाहिँ छोरा?
कान्छो चाहिँ छोरा नर्सरीमा पढ्छ।
ए, नर्सरीमा पढ्नुहुन्छ। जस्तो तपाईँको घर व्यवहार चलाउनलाई चाहिँ एकदमै अप्ठ्यारो छ। म्याडमले चाहिँ काम गर्नुहुँदो रहेछ होइन, एउटा मजदुरी गर्नुहुन्छ।
हजुर।
त्यो पैसा 5-7 हजारले भए, त्यो महिनाभरि काम गरेर 5-7 हजारले तपाईँको चाहिँ केटाकेटी पढाउनलाई नै समस्या छ होला। अब खानेकुरा तपाईँको औषधि उपचारहरू पनि सम्भवै हुन्न त्यति पैसाले होइन।
त्यसैले समस्या।
तपाईँलाई भत्ता पनि दिन्छ होला, तर भत्ता नेपालमा थोरै दिन्छ, जम्मा मासिक 3000 रुपियाँ दिन्छ होला होइन?
3000 दिन्छ।
3000, त्यसले त एक महिनाभरिलाई औषधि पनि पुग्दैन।
पुग्दैन, त्यो त सकिहाल्छ, एकै फेर गयो सकिहाल्छ।
हजुर, जस्तो तपाईँको औषधि चाहिँ महिना रेगुलर खाइराख्नुपर्छ होइन?
अब डक्टर भने अनुसार त खाइराख्नु पर्ने हो र अब आर्थिक अवस्थाले गर्दाखेरि अब खानु पाइएको छैन, अब औषधि खानु।
औषधिहरू पनि खान पाउनुभएको छैन। एकदमै औषधि नखाएर पनि होला तपाईँको खुट्टाहरू एकदमै, तपाईँको खुट्टाहरू चाहिँ त्यो पछि एक्सिडेन्ट भइसकेपछि नै होला होइन यस्तो सुकेको चाहिँ?
हजुर, पछि सुकिया हो।
ए, अनि सुरुदेखि नै यस्तै थियो कि अथवा पछि चाहिँ औषधिहरू खान छोडिसकेपछि?
औषधि खानु छोडिसकेपछि घर आएपछि केही महिनापछि यस्तो भएको,
ए, त्यो घुँडादेखि उँधो सबै सुकेको रहेछ होइन?
कम्मरदेखि मुनि नै सुकिया पुरै।
ए, कम्मरदेखि मुनि नै सबै सुकेको छ।
हजुर,
जस तपाईँको हात खुट्टाहरूले केही पनि थाहा पाउन्न होला होइन?
कम्मरदेखि मुनि थाहै हुँदैन, छुवाएको पनि थाहा हुँदैन, अब त्यो सेन्स नै छैन कि।
ए, केही दुख्ने ओर्ने त्यस्तो चिलाउने त्यस्तो केही पनि हुँदैन?
छैन छैन, त्यो पोल्छ भित्रभित्र, त्यो ब्लड चाहिँ भित्र राम्रोसँग सञ्चालन नभएर होला है पोल्छ।
ए, त्यो ब्लड सर्कुलेट नभएर अथवा रक्त सञ्चार नभएर चाहिँ उ गरिरहेको छ।
रक्त सञ्चार नभएर पोल्छ।
जस्तो तपाईँ कति वर्ष हुनुभयो अहिले चाहिँ?
अहिले म 32 वर्ष,
32 वर्ष। 32 वर्षको उमेरमा तपाईँ भन्नाले झन्डै 26 वर्षको उमेरमा चाहिँ, 26 वर्षको उमेरमा दुर्घटना पर्नुभयो, घाइते हुनुभयो होइन।
26 वर्ष उमेर जस्तो
यसरी चाहिँ अपाङ्ग हुनु पर्यो। एउटा चाहिँ के भनौँ, एउटा दुर्घटनाले गर्दा एउटा नियत भनौँ कि अथवा के भनौँ, यो हुन लेखेको रहेछ होइन, समयको खेल।
हुन लेखेको समयको खेल सबै।
तपाईँ विदेश जानु, कुन देश जान खोज्नुभएको थियो?
मलेसिया
मलेसिया जानलाई भिसा?
भिसा आइसकेको थियो, एक हप्ता म ढलेको एक हप्तापछि भिसा आएको थियो, भिसा पनि आइसकेको थियो।
ए, भिसा पनि आइसकेको थियो होइन?
अब
हजुर, त्यस्तै भयो।
त्यस्तै भयो,
एउटा चाहिँ छोराछोरीहरू पाल्नलाई, एउटा हरेक कुरालाई, एउटा घर व्यवहार चलाउनलाई चाहिँ विदेश जाने एउटा सपना बोक्नु भएको थियो, गएर चाहिँ काम गरेर छोराछोरी पालौँला भन्ने सोच्नु भएको थियो।
एकदमै गाह्रो
त्यो एउटा दुर्घटनाले गर्दा त्यो सम्भव पनि भएन। एउटा सबै सपनाहरू चकनाचुर भयो।
भएन।
छोराछोरीहरूलाई चाहिँ राम्रो स्कुलमा धेरै पढाउँला भन्ने सोच राख्नुभएको थियो होला होइन? अनि अहिले तपाईँ हस्पिटल रेगुलर रूपमा जानुहुन्छ कि जानु हुँदैन?
जान्न।
हस्पिटल जानुहुन्न?
तपाईँको अब पिसाब ब्लक भयो भने, अब त्यस्तो भयो भने जान्छु।
ए, दिसा पिसाब गर्न त मिल्छ, गर्न त भन्नाले बेडमै गर्नुपर्छ, टोइलेटसम्म जान सक्ने?
दिसा पिसाब त्यो बेडमै हो, सकिँदैन अब त्यो कम्मरदेखि मुनि चल्दैन नि।
गोमा केम।
गोमा केएम भन्नुभयो होइन?
हजुर हजुर।
कति वर्ष भयो तपाईँहरूले बिहे गरेको चाहिँ?
हामी 15 वर्ष भयो।
15 वर्ष। सानै उमेरमा बिहे गर्नुभएको थियो तपाईँहरूले।
हजुर।
ए, तपाईँको माइती चाहिँ कहाँ?
यता माडी खोला।
ए, माडी खोला। ए, अनि तपाईँ एउटा चाहिँ श्रीमानले पाल्नुपर्ने, श्रीमानको एउटा भनौँ न, श्रीमानले सबै घर व्यवहार आर्थिक रूपमा पैसा सैसा कमाउने बेलामा तपाईँ आफैले मिहिनेत गर्नु परेको छ।
हजुर।
कति बजे जानुहुन्छ बिहान काममा चाहिँ?
7 बजे।
7 बजेदेखि कति बजेसम्म?
साँझ 5 बजे।
साँझ 5 बजीसम्म। जस्तो तपाईँलाई कति जति पैसा दिन्छन् त्यहाँ काम गरेको?
8000 रुपियाँ।
8000 रुपियाँ मात्रै दिनुहुन्छ। त्यो पैसाले त तपाईँको 4जना भनेपछि 5-6 जनाको परिवार पाल्नु पर्यो, खानालाई पनि पुग्दैन होला होइन?
पुग्दैन।
कसरी चलाइराख्नु भएको छ अहिले दिन यो जीवनहरू यो?
त्यस्तै हो अब, हुँदा अब बुढोको पनि आउँछ कहिले कहिले।
हजुर, त्यही सुख दुःख गरेर एउटा चाहिँ कहिलेकाहीँ अरूले पनि सहयोग गर्न आउनुहुँदो रहेछ, हामीले पनि सुनेका थियौँ, अलिअलि अलिअलि कहिलेकाहीँ गर्नुहुँदो रहेछ।
त्यस्तै। हजुर। हजुर, यस्तै दिदीबहिनीहरूले ल्याइदिनु भएको थियो। हजुर।
अब छोराछोरी पढाउन त धेरै नै खर्च छ होला होइन, 4 महिनाले पढ्ने स्कुलमा किताब कापीहरू, ड्रेसहरू, अब उनीहरूले चाहिने खाजासाजा सबै कुराहरू अहिले पुर्याउन चाहिँ त्यति पैसाले त सम्भवतः पुग्दै पुग्दैन।
छ। हजुर। छैन छैन, त्यस्तो पुग्दैन।
तपाईँले एउटा श्रीमान यस्तो भइसकेपछि कति भयो काम गर्न थालेको चाहिँ?
4 वर्ष भयो।
4 वर्ष भयो। ए, अनि तपाईँले के भइदिए हुन्थ्यो अब हाम्रो जीवन चलाउनलाई अथवा यहाँका सहयोगी मनहरू, नेपाली आफ्नै समस्या भए पनि, आफ्ना दुःख पीडा जे जस्तो भए पनि नेपालीहरू सहयोगी हुनुहुन्छ, धेरैले धेरैले धेरैलाई चाहिँ सहयोग गरेर उपचारदेखि लिएर ठुला ठुला उपचारदेखि लिएर धेरै सहयोग गर्नुभएको छ होइन परिवारमा।
हजुर। हजुर। हजुर।
तपाईँले चाहिँ के जति सहयोग, कसरी सहयोग गर्दै हुन्थ्यो, के गरिदिँदा तपाईँलाई चाहिँ सजिलो हुन्थ्यो जस्तो लाग्छ?
सहयोग त अब
केटाकेटीहरू पढाइदिने होइन, तिनीहरूको पठन पाठनलाई चाहिँ अलि सहज भइदियो भने अलि घर व्यवहार चलाउन सजिलो हुन्थ्यो।
हजुर। हजुर। सहिलो हुन्थ्यो। हजुर।
श्रीमानको चाहिँ औषधि उपचारलाई केही राहत मिल्यो भने अथवा स्थानीय सरकारहरूले, स्थानीय सरकार छ, प्रदेश सरकार छ, सरकारका पनि तह तहहरू छन्, तिनीहरूले चाहिँ सहयोग गरिदियो भने राम्रै हुन्थ्यो।
दे। हजुर। हजुर।
सहयोगी मनहरूले, देश विदेशबाट हेरिरहनुभएका सबै सहयोगी मनहरूले यो तपाईँहरूको पीडामा केही थोरै मलम लगाइदिन सक्यो भने सजिलो हुन्थ्यो भन्ने लाग्छ।
सहिलो हुन्थ्यो। हजुर।
अनि पैसा तपाईँको श्रीमानको उपचारको लागि पैसा खर्च तपाईँहरू आफै गर्नु पर्यो अथवा समितिले कसरी गर्नुभयो?
समितिले गरेन, आफ्नो भयो।
समितिले गरेन, आफै गरेँ।
हजुर,
अब त्यो ट्र्याक्टरको चाहिँ साहुले चाहिँ डिस्चार्ज गरेको र
डिस्चार्ज गर्दै 1 लाख रुपियाँ बेड चार्ज,
ए ट्र्याक्टरको साहुले
1 लाख रुपियाँ बेड चार्ज गरेर त्यही पनि
कति जति खर्च लाग्थ्यो?
8 लाख 8 लाख।
हजुर, 8 लाख लागेको थियो होइन? ए, अनि त्यो 8 लाख पैसा त तपाईँहरूले चाहिँ कसरी जुटाउनु भयो?
तिरेकै छैन, तिरेको छैन अब।
हामीले जग्गा धितो राखेर अब चाहिँ निकालेर गराएको हो।
ए, घर जग्गा धितो राखेर उपचार गर्नुभयो, 8-10 लाख खर्च गर्नुभयो होइन।
हजुर,
अब पूर्ण रूपमा सन्चो हुने एउटा चाहिँ त्यो सम्भावनै छैन।
हजुर। छैन छैन।
तै पनि अलिकति एउटा यस्तै भए पनि एउटा चाहिँ केही गर्न नसक्ने भए पनि जे होस् एउटा श्रीमानको आश, श्रीमानको लागि दुःख, छोराछोरीको लागि दुःख गर्ने चाहिँ एउटा आफ्नो मनले चित्त बुझाउने
त्यो ऋणहरू सकेको छैन तिरेको
हजुर।
चाहिँ भएको छ। सबै चाहिँ ब्याङ्कबाट ऋण राख्नु, जग्गाहरू ऋण राखेर, ऋण लोनमा राखेर चाहिँ निकाल्नु भएको छ।
हजुर, लोनमा राखेर
ए, अनि अझै तिर्न बाँकी सबै छ होला होइन?
छ।
छ तिर्न।
ए, तिर्न बाँकी छ। अब त्यो तपाईँको कमाइले त 8,000को कमाइले त तपाईँको छोराछोरी पढाउनै ठिक्क हुन्छ होला होइन?
घर खर्च नि चल्दैन त्यसले त।
घर खर्च पढाउन पनि के ठिक्क हुनु, घर पनि चल्दैन, अब जेन तेन जसरी हुन्छ अब चलाइराख्नु भएको छ। अब त्यो कमाइले त अब के अरे ऋण तिर्ने त सम्भावनै अब देखिन्न छैन पनि होइन।
हजुर।
मान्छेले धेरै पैसा कमाउँदा त ऋण तिर्न सकिराखेका हुन्नन्।
सकेको छैन।
अब तपाईँका छोराछोरीहरू सानै छन्, कहिले यिनीहरू कमाउने हुने हुन् होइन। एउटा कम्तीमा पनि यिनीहरूले पढाइ चाहिँ एउटा आर्थिक समस्याको कारणले छोड्न नपरोस् होइन, त्यही सोचिराख्नु भएको छ।
हजुर।
अनि अहिलेसम्म केही राहतहरू स्थानीय निकायहरू कहाँ जाने, यताउति हामीलाई गाह्रो भयो छोराछोरी पढाउनलाई यताउति केही भन्नुभएको छ, वाडानु यताउति केही जानुभएको छ?
वाडानु त अब भर्खरै यहाँ हुँदाखेरि गरे हो र त्यस्तो छैन। वाडाले नि त्यही कति हजार, 1-2 हजार ए उसमा
त्यो सरकारले दिने माथिबाटै आउने भत्ता चाहिँ दिन्छ, अरू त्यस्तो केही आश्वासन तिमीहरूको लागि यस्तो गर्छौँ भन्ने त्यस्तो केही
त्यही हो। छैन छैन छैन
कोही आएको।
पनि छैन होइन? ए, अनि जे होस् तपाईँको परिवारलाई चाहिँ सहयोगी मनहरूले एउटा आर्थिक रूपमा अथवा छोराछोरीको पठन पाठनको लागि केही राम्रो व्यवस्था अथवा उनीहरूका
त्यो छैन।
ड्रेस स्कुल किताब कापी होइन त्यतिसम्म गर्दै पनि राम्रै हुन्थ्यो, त्यति भए पनि सहयोग हुन्थ्यो भन्ने चाहनुहुन्छ।
हुन्थ्यो।
दर्शकवृन्दहरूलाई हाम्रा जो सहयोग गर्न चाहनुहुन्छ यहाँहरूको एकदमै पीडा छ, एकदमै समस्या छ, उहाँले केही गर्न सक्नुहुन्न, एउटा व्हिल चेयरमा पनि राम्रोसँग बस्न सक्नुहुन्न होइन, जति बेला पनि सुतेको सुतै एउटा उठेर राम्रोसँग बस्न सक्ने स्थिति पनि छैन। 4 महिना छोराछोरीहरू हुनुहुन्छ, उहाँ 5 महिना हुनुहुन्छ होइन, 5 महिना छोराछोरी हुनुहुन्छ।
5 महिना।
5 महिना छोराछोरी पढाउनको लागि एकदमै समस्या छ। सम्पूर्ण दर्शक वृन्दहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु, कोही तपाईँहरू सहयोगी मन कहाँ पुर्याइदिनको निमित्त यो भिडियोलाई सेयर गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र कोही सहयोगी मनहरूले सहयोग गर्न चाहनुभयो भने हामीसँग पनि सम्पर्क राख्न सक्नुहुनेछ र उहाँहरूको प्रत्यक्ष फोन नम्बर पनि हामी तपाईँहरूलाई उपलब्ध गराउन सक्नेछौँ। प्युठान नगरपालिका वार्ड नम्बर 3 चक्रेबाङमा चाहिँ उहाँहरूको घर छ। यहाँ पनि तपाईँहरू प्रत्यक्ष रूपमा आउन सक्नुहुनेछ। त्यसको लागि हामीले सहजीकरण गर्न परे, सहजीकरणको लागि हामीले तपाईँहरूलाई सहयोग गर्नेछौँ। एकदमै उहाँको पीडालाई हामी सम्पूर्ण नेपालीले चाहिँ एक अर्काको दुःखलाई चाहिँ साटासाट गर्ने, अर्काको दुःखमा चाहिँ मलमपट्टि गर्न जुन हामीले गर्दै आएका छौँ र गरिराखेका छौँ, यो हाम्रो संस्कार परम्परा रीतिरिवाजले चाहिँ यही भन्छ। धेरै मानिसहरूले चाहिँ नेपालमा चाहिँ धेरै मानिसहरूको विदेशमा उपचार गराउन लग्नु भएको छ। धेरैका घरबार घर नभएकाहरूको घर बनाइदिनु भएको छ। पढ्न नपाएका केटाकेटीहरूको पढ्न स्कुल पढाइदिनु भएको छ। धेरै धेरै चाहिँ सहयोग गरिराख्नु भएको छ। पक्कै पनि तपाईँहरूले पनि उहाँहरूलाई पनि सहयोग गर्नुहुनेछ, उहाँहरूको पीडामा पनि मलम लगाइदिनु हुनेछ। एउटा विदेश जाने सपना बोकेर एउटा चाहिँ भिसा आइसकेको मान्छे चाहिँ एउटा एक्सिडेन्टमा परेर एउटा स्पाइनल कर्ड अथवा मेरुदण्ड चाहिँ भाँचिएपछि शरीर नै नचल्ने एउटा घरको कमाउने व्यक्ति, घरको मूल व्यक्ति नै अपाङ्ग भएर उसलाई नै स्याहार सुसार गर्न परिसकेपछि यहाँ घरमा धेरै नै समस्या भएको छ, धेरै नै आपत परेको छ। त्यसकारणले सम्पूर्ण दर्शक वृन्दहरूलाई चाहिँ म उहाँहरूलाई सहयोग गरिदिन म हार्दिक अपिल गर्न चाहन्छु। र
अब मसित जति पनि परिचित हुनुहुन्छ दिदीभाइ दाजुभाइ तथा आमा बुवाहरू, अब यस्तो केसहरू अब चाहिँ सबैलाई पर्न सक्छ होइन, अब सबैलाई समस्या पर्छ होइन।
हजुर हजुर हजुर, सबैलाई समस्या पर्न सक्छ।
अब चाहिँ तपाईँहरूको अन्नपानीको शरीर हो, भोलि बिहान कतिखेर के हुन्छ भन्ने थाहा हुँदैन।
हजुर
जस्तै अब चाहिँ तपाईँहरूले सबैलाई सहयोग गर्दै आउनु भएको छ। अब चाहिँ चिन्या साथीहरू, नचिन्या मान्छेहरू अब यो भिडियो देखिरहनु भएको छ र
हजुर हजुर,
यति मनदेखि सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनु होला। नम्बर पनि
तपाईँको नम्बर तपाईँ आफै एकचोटि भनिदिनु न।
भन्नु 9847865939,
86 886।
98
9847865939,
9847 865 939 मा उहाँहरूले तपाईँहरूले प्रत्यक्ष रूपमा सम्पर्क पनि गर्न सक्नुहुनेछ र हामी हाम्रो स्क्रिनमा पनि नम्बर राखिदिनेछौँ र सम्पूर्ण सहयोगी मनहरूसम्म पुर्याइदिनको निमित्त यो भिडियो सेयर गरिदिनु होला र उहाँको दुःखमा एउटा उहाँहरूको समस्यामा चाहिँ सहयोग गरिदिनु हुन म सम्पूर्ण हाम्रो यो भिडियो हेरिरहनुभएका सम्पूर्ण चाहिँ दर्शक महानुभावहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
65। हजुर, यसमा चाहिँ हजुर।
र नेपालमा धेरैलाई सहयोग गरेर बचाइराख्नु भएको छ, धेरैलाई सहयोग गरेर ठुल्ठुला उपचारहरू पनि गरिराख्नु भएको छ। धेरै सहयोगी मनहरूले आफ्नो चाहिँ एक गाँस नखाएर हुन्छ कि आफ्नो खाजा खर्च कटाएर हुन्छ, आफ्नो केही चाहिँ एउटा चाहिँ फाल्तु खर्च अथवा कहीँ घुम्न नगएर हुन्छ अथवा कसरी हुन्छ सहयोग गर्दै आइराख्नु भएको छ र उहाँहरूलाई पनि सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा सम्पूर्ण दर्शक महानुभावहरूलाई म पुनः एकपटक धन्यवाद दिन चाहन्छु।